नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना सदा चाहिँ आज पनि यस श्रीमद्भागवत महापुराणको तृतीय अध्यायको तृतीय र चौथो अध्याय लिएर उपस्थित भइसकेको छु। अब आज जुन हिजोका अध्यायहरूमा विदुरजीले आफ्नो नगरको प्रजाको सुस्वास्थ्य कस्तो छ, के के भएका छन् भनेर प्रश्न गर्दा उद्धवजीले अहिलेसम्म पनि उत्तर दिनुभएका छैनन्। अब यस अध्यायमा उद्धवजी के भन्नुहुन्छ सुनौ। सुरुमा उहाँकै मुखारबिन्दुबाट उद्धवजी आज्ञा गर्नुहुन्छ। अब यसपछि श्रीकृष्ण भगवान आफ्ना मातापिता देवकी वासुदेवको उद्धार गर्ने इच्छाले बलदेवजीको साथमा मथुरापुरी आउनुभयो र आफ्नो शत्रु समुदायको नायक कंसलाई अग्लो सिंहासनबाट तल खसाली प्राण लिएर त्यसको लासलाई भुइँमा खसालिदिनुभयो। अनि सान्दीपिनी गुरुको मुखबाट केवल एकैपटक मात्र सुनेर साङ्गोपाङ्ग चारै वेदको अध्ययन गर्नुभयो र गुरु दक्षिणामा पञ्चजन दैत्यको पेट चिरेर यमपुरीबाट उनको मरेको छोरा ल्याइदिनु भयो। विदर्भ राज भीष्मककी छोरी रुक्मिणीको लक्ष्मी समानको सुन्दर रूपले मोहित भएर आकर्षित भई जो जो राजा एकत्रित भएका थिए ती सबैको अगाडि नै उनको टाउकोमा खुट्टा राखेर जसरी गरुडले देवताहरूलाई हराएर अमृत खोसेर ल्याएथे, त्यसै गरी भगवानले आफ्नो अंश रुक्मिणीलाई गन्धर्व विधिले विवाह गर्ने इच्छा गरेर ल्याउनुभयो। त्यसै गरी स्वयंवरमा नाक नछेडिएका 7 गोरुको नाकमा डोरी पसाएर नाग्नजिती सत्यासित विवाह गर्नुभयो। गोरुहरूको दमनले गर्दा मान भङ्ग भएका राजाहरूले ईर्ष्या गरेर राजकुमारीलाई फर्काउने इच्छा गरे। यस्ता मूर्ख हात हतियार लिएका राजाहरूलाई श्रीकृष्णले आफ्ना शस्त्रले मारिदिनुभयो, तर उहाँको शरीरमा भने एउटा घाउसम्म पनि लागेन। एकचोटि विषयी पुरुषहरूको यस्तो जस्तो लीला गरेर उहाँले आफ्नी प्राण प्यारी सत्यभामालाई खुसी पार्न स्वर्गमा गई कल्पवृक्ष हरेर ल्याउनुभयो। आफ्नी इन्द्राणीको भनाइमा लागेर रिसले अन्ध भइराखेका इन्द्र आफ्ना सैनिकहरूलाई साथमा लिई उहाँलाई लखेट्न पुगे। वास्तवमा इन्द्र आफ्ना पत्नीहरूको हातमा खेलौना रहेछन्, नत्र आफ्नो हित गर्ने प्रभुलाई किन लखेट्थे? आफ्नो शरीरले आकाशलाई समेत ढाकिदिने आफ्नो छोरा भौमासुरलाई भगवानको हातबाट मरेको देखेर पृथ्वीले भगवानसँग प्रार्थना गरिन् अनि भौमासुरको छोरो भगदत्तलाई उसको बाबुको राज्य दिएर उसको अन्तपुरमा प्रवेश गर्नुभयो। त्यहाँ भौमासुरद्वारा हरण गरेर ल्याइएका अनेक राजकन्याहरू थिए। यिनीहरूले दीनबन्धु श्रीकृष्णलाई देख्न साथ उठेर अति हर्ष, लज्जा र प्रेमपूर्वक दृष्टिले तत्कालै उहाँलाई पति रूपमा वरण गर्दा भए। यसपछि भगवानले उनीहरूलाई द्वारकामा ल्याएर बेग्ला बेग्लै महलमा राख्नुभयो र आफ्नो शक्ति योगमायाद्वारा उनीहरूलाई सुहाउने किसिमको त्यत्तिकै रूप धारण गरी एकै मुहुर्तमा उनीहरूसित विधिपूर्वक पाणी ग्रहण गर्नुभयो। तदन्तर मायाद्वारा अनेक रूप हुने इच्छाले उहाँले तिनीहरू प्रत्येकबाट सब प्रकारले आफू समानका 10-10 वटा छोरा उत्पन्न गर्नुभयो। अनि आफ्नो सेनाले मथुरापुरीमा घेरा दिने कालयवन, जरासन्ध र शाल्वादि राजाहरूलाई भगवानले मुचुकुन्द, भीम आदि भक्तहरूलाई स्वयं आफ्नै अलौकिक शक्ति प्रदान गरी मार्नुभयो। शम्बर, द्विविद, बाणासुर, शूर, बलबल तथा दन्तवक्त्र आदि अरू योद्धाहरूमा पनि कसैलाई आफैले मार्नुभयो र कसैलाई अरूद्वारा मराउनुभयो। यसपछि उहाँले तपाईँका भाइ धृतराष्ट्र र पाण्डुका छोराहरूको पक्ष लिएर आएका राजाको पनि नाश गर्नुभयो। यिनीहरू कुरुक्षेत्रमा आउँदाखेरि उनको सेनाको भारले पृथ्वी नै डगमगाउन लागेको थिइन्। तर कर्ण, दुशासन र शकुनीको अनुचित सल्लाहले जसको आयु र लक्ष्मी क्षीण भइसकेको थियो तथा भीमको गदाको चोटले जसको तिघ्रा भाँचिएको थियो, त्यस्तो दुर्योधनलाई देख्दा पनि भगवान पूर्णतया प्रसन्न हुनु भएन। उहाँले विचार गर्नुभयो, द्रोण, भीष्म, अर्जुन र भीमसेनद्वारा यो 18 अक्षौहिणी सेनाको संहार भएर पनि यताबाट पृथ्वीको कति भार कम भयो। अझ मेरा अंशरूप प्रद्युम्न आदिको बलले बढिराखेका यादवहरूको असहाय दल खडै छ। यिनीहरू नष्ट नभएसम्म पृथ्वीको भार पूर्णतया नष्ट हुने छैन। जब यिनीहरू मदिरा पिएर राता राता आँखा तुल्याई आफू आफूमा लड्न थाल्नेछन् अनि यो परम्परा परस्परको कलहले यिनको नाश हुनेछ। यो सिवाय यिनीहरूको नाशको अरू कुनै उपाय नै छैन। आपसमा अत्यन्त मेल भए तापनि मैले संहार गराउन खोजेको खण्डमा यिनीहरू लडेर नष्ट हुनेछन्। यस्तो विचार गरी भगवानले महाराज युधिष्ठिरलाई उनको राजगद्दीमा बसाल्नुभयो र आफ्ना समस्त नाता सम्बन्धीलाई सत्पुरुषको मार्ग देखाएर आनन्दित गर्नुभयो। उत्तराको पेटमा साधु अभिमन्युले पुरुवंशको विजयरूप जुन गर्भ स्थापित गरेका थिए त्यो पनि अश्वत्थामाको ब्रह्मास्त्रले झन्डै नष्ट हुन लागेको थियो, तर भगवानले त्यसलाई बचाउनुभयो। यसपछि भगवानले धर्मराज युधिष्ठिरद्वारा 3वटा अश्वमेध यज्ञ गराउनुभयो तथा धर्मराज पनि कृष्णको अनुगामी भएर आफ्ना भाइहरूको सहायताले पृथ्वीको रक्षा गर्दै आनन्दसँग रहन लाग्नुभयो। विश्वात्मा भगवानले पनि द्वारकापुरीमा बसेर लोक र वेदको मर्यादा पालन गर्दै सबै प्रकारका भोग भोग्नुभयो, तर सांख्य योगको ज्ञानले गर्दा ती भोगहरूमा कहिले पनि लिप्त हुनु भएन। प्रेमयुक्त मुस्कान तथा स्नेहपूर्ण हेराइले, अमृततुल्य मधुर वाणीले, निर्मल चरित्रले एवं समस्त शोभा र सुन्दरताको निवास आफ्नो शरीरले मनुष्य लोक, देवता, देवलोकलाई र विशेष गरी यादवहरूलाई खुबसँग रमाउनु भयो र स्वयं क्षणिक अनुरागले युक्त भई रात्रिले भेट्ने मौका दिएको छ, जसलाई त्यस्ता आफ्ना कामिनीहरूसँग यथायोग्य विहार गर्नुभयो। यस प्रकारसँग अनेक वर्षसम्म विहार गर्दा गर्दै उहाँलाई गृहस्थाश्रम एवं विषयानुरागमा वैराग्य उत्पन्न हुन गयो। जब आफ्नो अधीनमा रहेका भोगमा स्वयं भगवानलाई त वैराग्य हुन गयो भने भक्ति योगद्वारा ती योगेश्वरको अनुगमन गर्ने कुन यस्तो भक्त होला जसलाई विषय रागमा विश्वास भइरहोस्। एकपटक द्वारकापुरमा खेलिरहेका यदुवंशी भोजवंशी बालकहरूले ठट्टै ठट्टामा मुनिहरूलाई चिडाइदिएछन्। त्यस समयमा भगवानको इच्छा जान्ने ती ऋषिहरूले बालकहरूलाई श्राप दिइहाले। यसको केही महिनापछि सूर्यग्रहणको पर्वमा भगवानको मायाले मोहित भएका वृष्णि, भोज र अन्धकवंशी यादवहरू रथमा चढी चढी अत्यन्त हर्षले प्रभास क्षेत्रमा गए। त्यहाँ स्नान गरेर उनीहरूले त्यस तीर्थको जलले पितृ देवता र ऋषिहरूलाई तर्पण दिएर ब्राह्मणहरूलाई असल असल दुध दिने गाई दान गरे। यसबाट अब यसबाहेकका सुन जसबाट जीविका चल्न सक्दछ त्यस्तो जग्गा तथा नाना प्रकारका रसले युक्त भएको अन्न पनि कृष्णार्पण गरेर ब्राह्मणहरूलाई दिँदा भए। यसपछि गाई ब्राह्मणको रक्षाको निम्ति प्राण धारण गर्ने ती शूरवीर यादवहरूले भुइँमा टाउको राखेर उनीहरूलाई प्रणाम गरे। अब यसपछि ब्राह्मणहरूको आज्ञा पाएर यादवहरूले भोजन गरे एवं वारुणी नामको मदिरा पान गरी यस्तो मतवाला हुन गए कि आफू आफूमा गाली गलौज गरेर परस्पर एउटाले अर्काको चित्त दुखाउन लागे। मदिराको नाशले बुद्धि बिग्रन गएका ती यादवहरू जसरी आपसको रगडले उत्पन्न भएको आगाले बाँसको वनलाई भस्म गरिदिन्छ, त्यसै गरी सूर्यास्त हुने बेलासम्म आफू आफूमा मारकाट गरेर नाश भए। आफ्नो मायाको विचित्र गति देखेर भगवान सरस्वतीको जलमा आचमन गरी एउटा रुखमुनि बस्नुभयो। यो भन्दा अघिबाट नै शरणागतको दुःख दूर गर्ने भगवानले आफ्नो कुलको संहार गर्ने इच्छा भएकोले मलाई बद्रिकाश्रममा जाऊ भनेर भनिसक्नु भएको थियो। यसबाट उहाँको आशय बुझेको भए तापनि स्वामीको चरणको वियोग खप्न नसक्ने भएकोले हे विदुरजी, म उहाँको पछि पछि प्रभास क्षेत्रमा पुगिहालेँ। त्यहाँ पुगेर खोज तलास गरेपछि मैले जो सबैका आश्रय छन् तर आफ्नो भने कोही आश्रय छैन, यस्ता शोभाधाम आफ्ना प्रियतम प्रभुलाई सरस्वतीको किनारमा एक्लै बसिराखेको देखेँ। उहाँको विशुद्ध सत्वमय अत्यन्त सुन्दर श्याम वर्णको शरीर, अरुण वर्णका दुईटा परम शान्त नेत्र, चार बाहुली र रेशमी पीताम्बर पहिरिएका देख्दा मैले टाढैबाट उहाँलाई चिनिहालेँ। उहाँ एउटा सानो पिपलको रुखमा पिठ्युले अडेर लागेर देब्रे तिघ्रामा दाहिने चरण कमल राखी बस्नुभएको थियो। उहाँले सबै विषय भोग त्यागिदिनु भएको थियो, तापनि झन बढी आनन्दले दङ्ग परेको देखिनु भएको थियो। यही बेलामा व्यासजीका प्रिय मित्र परम भागवत सिद्ध मैत्रेयजी इच्छा अनुसार लोकमा विचरण गर्दै संयोगले त्यहाँ आइपुग्नुभयो। आफूमा अनुरक्त भएका आनन्द र भक्तिभावले गर्दा मस्तक निहुराएका ती मुनिले सुन्ने गरी मुकुन्द भगवानले प्रेमयुक्त मुस्कान तथा हेराइले मेरो थकाइलाई समाप्त पार्दै मलाई भन्न लाग्नुभयो, मलाई तिम्रो आन्तरिक अभिलाषा थाहा छ। त्यसै कारणले मेरा भक्त सिवाय अरूले पाउन नसक्ने मेरो प्राप्तिको साधन रूप ज्ञान तिमीलाई दिनेछु। हे उद्धव, तिमी पूर्वजन्ममा वसु थियौ। विश्वको रचना गर्ने प्रजापति र वसुहरूको यज्ञमा मलाई पाउने इच्छाले तिमीले मेरो आराधना गरेका थियौ। जब अब म मर्त्यलोक छाडेर आफ्नो धाममा जान चाहन्छु, यस समयमा आफ्नो अत्यन्त भक्तिले गर्दामा नै यहाँ एकान्तमा मेरो दर्शन पाएका हौ। यो अत्यन्त सौभाग्यको कुरा हो। संसारमा यो तिम्रो अन्तिम जन्म हो, किनकि यसमा तिमीले मेरो अनुग्रह प्राप्त गरेका छौ। उहिले प्रथम सृष्टिको आदिमा आफ्नो नाभि कमलमा बसेका ब्रह्मालाई आफ्नो महिमा प्रकाशित गर्ने जुन श्रेष्ठ ज्ञानको उपदेश दिएको थिए र जसलाई विद्वानहरू भागवत भन्दछन्, त्यही ज्ञान तिमीलाई दिन्छु। हे विदुरजी, म माथि परम पुरुष भगवानको हर समय कृपा बर्सिरहनेछ। अतएव यस समयमा उहाँले यसरी आदरपूर्वक भनेकाले स्नेहले गर्दा मलाई रोमाञ्च भएर आयो। आँखाबाट आँसुको धारा बग्न लाग्यो। लरबरिदो स्वर झिकेर मैले उहाँलाई हात जोडेर भन्न लागेँ, हे स्वामिन, हजुरको चरण कमलको सेवा गर्ने पुरुषलाई यस संसारमा धर्म, अर्थ, काम, मोक्ष यी चार कुन पदार्थ दुर्लभ छ। तथापि हे विभो, केवल हजुरको चरण कमलको सेवाको निम्ति नै उत्कण्ठित रहने हुनाले मलाई यिनमा कुनैको पनि चाहना छैन। हे प्रभु, हजुर निष्प्रिय भएर पनि कर्महरू गर्नुहुन्छ, अजन्मा भएर पनि जन्म लिनुहुन्छ, कालरूप भएर पनि शत्रुको डरले भाग्नुहुन्छ र द्वारकाको किल्लामा गएर लुक्नुहुन्छ। स्वयं आत्माराम भएर हजारौँ स्त्रीहरूका साथमा रमन गर्नुहुन्छ। हजुरको यो विचित्र चरित्र देख्दा विद्वानहरूको बुद्धिले समेत चक्कर खान्छ। स्वयं अकुण्ठित अखण्ड आत्मज्ञानले सम्पन्न भए तापनि सल्लाह लिन मलाई बोलाएर सामान्य मानिसले झैँ अत्यन्त सावधानीसँग मेरो सम्मति सोध्ने गर्नुहुन्थ्यो। हे स्वामी, आफ्नो स्वरूपको गूढ रहस्य प्रकट गर्ने जुन श्रेष्ठ एवं समग्र ज्ञान हजुरले ब्रह्माजीलाई बताउनु भएको थियो, यदि त्यो मैले बुझ्ने किसिमको छ भने मलाई पनि सुनाउनुहोस्, जसले गर्दा म यो संसार दुःखलाई सजिलैसँग पार गर्न सकौँ। जब मैले यस किसिमसँग आफ्नो हृदयको भाव निवेदन गरेँ तब कमल नयन भगवानले मलाई आफ्नो स्वरूपको परम तत्त्वको उपदेश दिनुभयो। यस प्रकारसँग पूज्यपाद तीर्थरूप श्रीकृष्णबाट आत्मज्ञानको प्राप्तिको साधन सुनेर तथा उहाँको चरणको वन्दना र प्रभुको परिक्रमा गरेर म यहाँ आएको हुँ। अहिले उहाँसितको वियोगले दर्दमा मेरो चित्त अत्यन्त व्याकुल भएको छ। हे विदुरजी, पहिले त उहाँको दर्शन पाउनाले मलाई आनन्द भएको छ, तर अहिले वियोग व्यथाले पीडित गराइराखेको छ। अहिले म प्रभुको प्यारो बद्रिकाश्रममा जान लागिराखेको छु, जहाँ देवदेव नारायण र भगवान नर यी दुवै ऋषि लोकमाथि अनुग्रह गर्नको निम्ति कल्पान्त स्थायी संसारलाई आनन्द दिने एवं कठिन तपस्या गरिरहेका छन्। यस प्रकारसँग उद्धवजीका मुखबाट आफ्ना प्रिय बन्धुवर्गको विनाशको आश्रय समाचार सुन्दा विद्वान विदुरलाई जुन शोक उत्पन्न भएको थियो त्यसलाई विवेकद्वारा शान्त गरिदिए। यसपछि जब भगवानका मित्रमण्डलमध्ये प्रधान महाभागवत उद्धवजी बद्रिकाश्रमतिर जान लाग्नुभयो तब कुरुक्षेत्र विदुरले उनको कुरामा विश्वास गरी भन्नुभयो, हे उद्धवजी, योगेश्वर भगवान श्रीकृष्णले आफ्नो स्वरूपको गूढ रहस्य प्रकट गर्ने जुन परम ज्ञान तपाईलाई भन्नुभएको थियो त्यो हामीलाई पनि सुनाउनुहोस्, किनकि विष्णुका सेवकहरू त आफ्ना सेवकको कार्य सिद्ध गर्नलाई नै विचरण गरिरहन्छन्। त्यो तत्त्वज्ञानको प्राप्तिको निम्ति तपाईले मुनिवर मैत्रेयजीको सेवा गर्नुपर्दछ। यो मर्त्यलोक छोड्ने बेलामा स्वयं भगवानले मेरो अगाडि नै उहाँलाई तपाईलाई उपदेश गर्ने आज्ञा दिनुभएको थियो। हे विदुर। यस प्रकारले विदुरजीसँग विश्वमूर्ति कृष्ण भगवानका गुणको चर्चा हुनाले त्यो कथामृतद्वारा उद्धवजीको वियोग जनित महान ताप शान्त भयो। यमुनाको तीरमा त्यो रात्रि एक क्षण जस्तो गरी बिताएर प्रातःकाल हुनासाथ उनी त्यहाँबाट हिँड्दा भए। राजा परीक्षितले प्रश्न गर्नुभयो, ब्राह्मणको श्रापले गर्दा वृष्णि तथा भोजवंशका सबै रथी महारथी सेनापति नष्ट भएका थिए। सम्पूर्ण कुलको निम्तिमा श्राप परेकोले त्रिलोकपति हरिले समेत मायामय आफ्नो रूप त्याग्नु पर्यो भने सबैका मुखिया केवल उद्धवजी कसरी बाँचिरहे? शुकदेवजी आज्ञा गर्नुहुन्छ, इच्छा कहिल्यै व्यर्थ नजाने श्रीहरिले ब्राह्मणहरूको श्राप रूप कालको बहानाले आफ्नो कुलको संहार गरी देह त्याग्ने समयमा विचार गर्नुभयो, यस लोकबाट म गएपछि मसित सम्बन्ध राख्ने तत्त्वज्ञानको उपदेश ग्रहण गर्नमा तत्त्वज्ञानीहरूमध्येका श्रेष्ठ उद्धव सिवाय अरू कोही योग्य छैनन्। उद्धव मभन्दा रति जति पनि कम छैनन्, किनकि विषयले यिनको चित्तलाई अलिकति पनि विचलित पार्न सक्दैन। अन्तत यिनले संसारलाई मेरो ज्ञानको उपदेश गर्दै अहिले यहीँ रहनु पर्दछ। वेदका उत्पत्ति स्थान त्रिलोक गुरु भगवान श्री कृष्णले यस प्रकारको आज्ञा दिएपछि उद्धवजी बद्रिकाश्रममा आएर समाधि योगद्वारा प्रभुको आराधना गर्न लाग्नुभयो। हे कुरुक्षेत्र परीक्षित, उद्धवजीको मुखबाट लीलाद्वारा नै देह धारण गरेका श्रीकृष्ण भगवान परमात्माका प्रशंसनीय कर्म सुनेर तथा धीर पुरुषहरूको धैर्य बढाउने अरू पशुतुल्य अधीर चित्त भएका पुरुषलाई अत्यन्त दुष्कर प्रतीत हुने श्रीकृष्णको यसरी अन्तर्ध्यान भएको समाचार पाएर र भगवानले परमधाम जाने बेलामा मेरो पनि स्मरण गर्नुभएको थियो भन्ने थाहा पाएर विदुरजी भागवत श्रेष्ठ उद्धवजी गएपछि श्रीकृष्णको ध्यान गर्दै रुन लाग्नुभयो। हे भरत श्रेष्ठ, यसपछि सिद्ध विदुरजी यमुना तटबाट प्रस्थान गरी केही दिनमा गङ्गा किनारमा पुग्नुभयो, जहाँ कि मैत्रेयजी बस्नुभएको थियो। अब यसका साथै हाम्रो यस 13औं, तेस्रो र चौथौं अध्याय समाप्त भएको छ। अब आउँदो अध्यायमा हामी मैत्रेयजीसँगको वार्तालापको बारेमा प्रसङ्ग लिएर आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।